फागुन 21 गतेको चुनाव नजिकै सँगसँगै हाम्रा दुई छिमेकी राष्ट्र भारत, चीन र त्यो सँगसँगै गोलार्धबाट टाढा रहेको अमेरिकाले पनि नेपाली राजनीतिमा विशेष चासो दिएको हामी पाउँछौँ। फागुन 21 गते नेपालमा चुनाव हुँदैछ संसदको लागि र 165 सिटका लागि हुन गइरहेको यो प्रत्यक्ष निर्वाचनमा कुन राजनीतिक पार्टीले बढी मत ल्याउँछ अथवा बहुमततर्फ अग्रसर हुन्छ, त्यो पार्टीले पक्कै पनि आगामी सरकारको नेतृत्व अवश्य नै गर्नेछ। र त्यो परिप्रेक्ष्य सँगसँगै आफ्नो स्वार्थ पूर्ति गराउनका लागि, आफ्नो स्वार्थ अनुकूलका कार्यहरू गराउनका लागि यी शक्ति राष्ट्रहरूले विभिन्न कार्यहरू गर्न सक्ने सम्भावना पनि बढेर गएको अवस्था छ। किनकि नेपाल भूराजनीतिको चक्रव्यूहमा फसाउन र फस्न पनि सजिलो छ। नेपालको सिस्टम कानुनी प्रक्रियाका त्रुटि र कानुनी दुलोको प्रयोग गरेर यहाँ त्यस्ता किसिमका कार्यहरू यस अगाडि पनि भएको छ र यसपछि पनि नहोला भनेर हामी भन्न सक्दैनौँ। तर यसै परिप्रेक्ष्यमा फागुन 21 को चुनाव हुँदै गर्दा र विभिन्न नेताहरूले आफ्नो चुनावी कार्यक्रमलाई विभिन्न कार्यक्रमका साथ प्रस्तुत गर्दै जनमानसमा जाँदै गर्दा पनि यहाँ चासोका साथ हेरिएको अवस्था छ। र यसै सन्दर्भमा विभिन्न नेताहरूले आफ्नो विभिन्न कार्यक्रमहरूमा आफ्नो चुनावी कार्यक्रमलाई प्रचार प्रसार गर्दै गर्दा विभिन्न अभिव्यक्तिहरू दिएको हामीले पाउँछौँ। यदि ती अभिव्यक्तिहरूलाई विश्लेषणात्मक अध्ययन गर्ने हो भने हामी वास्तविक कुराको जडभित्र पनि पुग्ने सम्भावना हुन्छ। यस भिडियोको सुरुवातकै क्रममा मैले तपाईँहरूलाई भने, आफ्नो स्वार्थ पूर्ति गराउनका लागि शक्ति राष्ट्रहरूले ससाना राष्ट्रहरूमा विभिन्न कार्यहरू, विभिन्न योजनाहरू सञ्चालन गरिरहेको अवस्था छ र नेपाल पनि भूराजनीतिको चक्रव्यूहमा फसिसकेको हुनाले र यहाँ बसेर विभिन्न भूराजनीतिक क्रियाकलापहरू हुन सक्ने सम्भावना प्रबल भएकोले नेपालमा पनि त्यस्तो नहोला भनेर हामी भन्न सक्दैनौँ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिएका ती तमाम विभिन्न भिडियोहरूको जानकारी हजुरहरूलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।